काठमाडौँ महानगर वडा नम्बर 17 मा धोबी चौरमा कुनै बेला 14 वटा ढुङ्गेधारा थिए। बिहान उज्यालो भएदेखि रातीसम्म लुगाधुनेहरूले भरिभराउ हुन्थ्यो यो क्षेत्र। वरिपरि डोरी टाँगेर कपडा सुकाइन्थ्यो। शहरीकरणसँगै ढुङ्गेधारा सुक्न थालेको करिब 2 दशक भयो। ढुङ्गेधारा सुकेसँगै लुगाधुनेहरूका लागि काम पनि सुक्न थाल्यो। नेपाल सम्बत 340 मा राजा हरिसिंह देव मल्लको पालाबाट रजत समुदाय काठमाडौँ भित्रिएको र त्यसबेलादेखि नै नेपालमा बसोबास रहेको मानिन्छ। पानीको एकदमै आवश्यकता रहेकाले धेरैले बोरिङ गाड्ने गरेकाले पानी सुकेर गएको उहाँको भनाइ छ। कसैले पानी किनेर व्यवसाय गर्ने गरेको रजक समुदाय विकास सङ्घका अध्यक्ष किरण मगैयाले बताउनु भएको छ।
नेपाल सम्बत 340 मा सिमरौनगढमा राजा हरिसिंहदेव मल्लबाट सुरु हुन्छ। मुस्लिमहरूको आक्रमणबाट ज्यान जोगाएर नेपाल खाल्टोमा अर्थात् काठमाडौँ उपत्यकामा भित्रेको कुरा आजको इतिहाससम्म हामीले भेटाएको छौँ। अब त्यो बेलासम्म चाहिँ समुदायको चाहिँ यही लुगा धुने पेसालाई नै आफ्नो पेसा ठानेर व्यवसाय गरिरहेको देखिन्छ। यसमा अधिकांश व्यक्तिहरूले चाहिँ यही पेसा ऊ बेलामा अगालाएर कमसेकम जीविकोपार्जन गरिरहेको थियो। त्यो टाइममा भन्दाखेरि जम्मै हातले गर्ने हो, हातले नै अब लुगा सफाइ गर्ने हो। ढुङ्गेधाराहरू हुन्छ, ढुङ्गेधारामा गएर लुगा पखाल्ने, सार्वजनिक चौरहरू जब धेरै छन् यहाँ लुगा सुकाउनलाई, त्यो चौरमा चाहिँ लुगा सुकाउने र हामीले चाहिँ घर घरमा गएर त्यो बेलामा काम लुगाहरू कलेक्सन गर्थ्यौँ, कपडाहरू कलेक्सन गर्थ्यौँ त्यो बेलामा। धेरै अब 100 वर्ष अगाडिको कुरा गर्नु थाल्यो भने त ठुला दरबारहरू, राणा काल, राणा दरबारहरू, ठुला बडा साहुहरू कहाँ गएर कपडाहरू कलेक्सन गरेर लुगा धुइन्थ्यो भने हाम्रो पालामा आउँदाखेरि मैले देखेको अनुसार चाहिँ नि आजभन्दा 30-40 वर्ष अगाडिसम्म चाहिँ नि काम त त्यसरी नै गरिन्थ्यो, तर पनि अलिकति नेपालमा पर्यटक क्षेत्र अलिकति घुसिसकेको हुनाले त्यो बेलामा होटलहरू पनि थियो र होटलहरूमा काम चाहिँ हामीले गरिन्थ्यो, कपडाहरू कलेक्सन गरिन्थ्यो त्यसरी। र त्यो बेलासम्म चाहिँ नि आर्थिक अवस्था पनि एकदम राम्रै थियो। हामीलाई चाहिँ नि काम गर्नलाई चाहिँ नि अब त्यो होटलहरूको र प्लस यो घरमा गएर जुन कपडा कलेक्सन गर्ने। अब पहिला पहिला अब बाजेको पालामा चाहिँ दरबारहरू, राणाको दरबारहरूमा देशमा भएका साहुहरू, महाजन, साहु महाजनहरू कहाँ गएर चाहिँ नि कपडाहरू कलेक्सन गरेर कपडा धुलाइ गरेर त्यसरी अब पुऱ्याउने काम गर्थ्यो। त्यही पैसाले आफ्नो जीविकोपार्जन गर्थ्यो। अब अहिलेको कन्डिसनमा चाहिँ विभिन्न होटलहरू छन्, ड्राई क्लिनर्सहरू छन्, त्यहाँबाट चाहिँ अहिले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरिरहेको छ। पहिलेको र अहिलेकोमा चाहिँ धेरै डिफ्रेन्ट भएछ र अब समयअनुसार चाहिँ परिवर्तन हुँदै गयो। अब पहिला हातले जम्मै थोक गरिन्थ्यो भने अहिले मिसिनहरू छन्। मिसिनरी काम गर्दाखेरि धेरै नै कम, म्यान पावरहरू धेरै कमले पनि काम चल्ने, मिहिनेत पनि धेरै कम हुने। त्यस कारणले गर्दाखेरि नि प्रायः जस्तो अहिले हाम्रो समुदायको यो क्षेत्रमा चाहिँ प्रायः जस्तो मिसिनहरू नै हुन्छन्, मिसिनले नै काम गरिरहेका हुन्छन्। अब हातले गर्दाखेरि चाहिँ नि लङ पिरियडमा जुन डेलिभरी दिन सक्दैन भने अहिले मिसिनरी काम गर्दाखेरि नै हामीले अहिलेको अहिलेको नै दिन सक्छौँ, एक घन्टाकोमा नै हामीले अब डेलिभरी दिन सक्छौँ। अब यो यसको इतिहास, ढुङ्गेधाराको पानी सुक्ने इतिहास हेर्दाखेरि खासै धेरै भएको पनि छैन, लगभग 20 वर्ष जति भयो होला। यो 17 वडा हाम्रो यो ढल्को, धोबीचौर, यो रजक एरियाहरूमा लगभग 14 वटा ढुङ्गेधाराहरू छन्। 14 वटा ढुङ्गेधारामा अहिले अधिकांश ढुङ्गेधाराहरू कोही पुरेर गयो, कुनै व्यक्तिगत रूपमा लालपूर्जा लियो र जे जति ढुङ्गेधाराहरू बाँकी छन् अहिले चाहिँ कुनैमा पानी आउँदैन। एउटामा पनि एउटा यो असार श्रावणमा 1-1.5 महिना पानी आउँछ, अरू जम्मैमा पानी आउँदैन। र हाम्रो अब जुन व्यवसायलाई आवश्यकता भनेकै पानी नै हो। यो पानीको एकदम आवश्यकता भएको हुनाले कसैले अब बोरिङ गर्छ, बोरिङ पानी पनि सुकेर गइरहेछन्, कसैले किनेर गरिरहेछन्। त्यसरी नै अहिले चाहिँ जुन यो व्यवसाय चाहिँ सञ्चालन भइरहेछन्।
पहिले हातले लुगा धुने काम हुन्थ्यो, त्यो समय ढुङ्गे धाराको समय थियो। त्यसमा गएर लुगा पखाल्ने, चौरमा सुकाउने, घर घरमा गएर लुगा सङ्कलन गर्ने गरिन्थ्यो। राणाको दरबारहरूमा गएर कपडाहरू सङ्कलन गर्दै बाबु बाजेको पालादेखि हालसम्म आउँदा काम त त्यसरी नै गर्ने। नेपालमा पर्यटन क्षेत्र धेरै भएकाले होटलहरू थिए। होटलहरू बढेसँगै लुगा धुने व्यवसाय पनि फस्टाएको देखिन्छ। होटलको कामले गर्दा घरमा गएर लुगा सङ्कलनको काम गर्ने फुर्सदै नहुने मगैया बताउनुहुन्छ। यो पेसामा आम्दानीको स्रोत राम्रो रहेकाले अन्य समुदायका 70% मानिसहरूले अँगालेको देखिएको उहाँले बताउनुभयो।
हाम्रो समुदायको मान्छेहरू पनि विभिन्न सरकारी जागिरहरू, अर्ध सरकारीहरू, प्राइभेट सेक्टरमा पनि जागिरहरू काम गरिरहेछन्। नेपाल सरकारको अन्तर्गत मन्त्रालय अनि प्रहरी, आर्मी, पर्यटन क्षेत्र, पर्यटन मन्त्रालय लगायत यस्तो ठाउँमा पनि काम गरेर आफ्नो जीविकोपार्जन गरिरहेको छन्। कुनै अब आर्मी र प्रहरीमा चाहिँ यही लन्ड्री कामकै, यही लन्ड्री यो लुगा धुने काममै नै धेरै साथीहरू छन् पहिलेदेखि नै। र अरू साथीहरू पनि प्रहरीमा जागिर पनि छन्, आर्मीमा पनि छन्। अरू अब यो अहिलेको परिप्रेक्ष्यमा यो व्यवसायले, यो लुगा धुने व्यवसाय चाहिँ हाम्रो समुदायलाई पनि एउटा ड्राई क्लिनर्स खोलेर यो एउटा नाम त विदेशी नै नाम हो ड्राई क्लिनर्स भनेको, ड्राई क्लिनर्सहरू खोलेर चाहिँ विभिन्न सेक्टरहरू विभिन्न ठाउँबाट चाहिँ त्यहाँबाट चाहिँ कमसेकम आफ्नो पसल जस्तै खोलेर आफ्नो व्यापार व्यवसाय सञ्चालन गरिरहेको छन्। अहिलेको परिवेशमा चाहिँ यो व्यवसाय हाम्रो समुदायको एउटा समुदाय यो काठमाडौँ उपत्यकामा थोरै भएको हुनाले चाहिँ यो पेसालाई चाहिँ अरू जातिले पनि अँगालिसक्यो। कारण के छ भने यो पेसामा चाहिँ पैसा देखियो, आम्दानी देखियो, यो व्यवसाय चाहिँ एउटा ठुलो सेक्टरमा जाने जस्तो देखेको हुनाले अहिले 70% अरू जातिहरूले पनि यो पेसालाई अँगालेर आएको छ। अब अतिक्रमण भन्ने र के भन्ने भने अब एउटा चाहिँ काठमाडौँमा राजधानीमा बसेर चाहिँ जे काम गर्न पाइन्छ त्यसबाट नै आम्दानी हुन्छ भने जस्तै हाम्रो मात्रै होइन, विभिन्न अरू नेवार जातिहरूले गरिरहेको आफ्नो पेसागत काम पनि अरू जातिहरूले चाहिँ अँगालेको हामीले पाएको छौँ। अब ढुङ्गेधाराहरूको सम्बन्धमा चाहिँ अब हिजो बाहरूको पालामा र हाम्रो पालामा पनि हामी बच्चाहरू हुँदाखेरि पनि त्यही ढुङ्गेधारामा लुगा धुने, नुहाउने जम्मै त्यही ढुङ्गेधारा हुन्थ्यो र विकास निर्माणसँगै यो ढुङ्गेधाराको पानीहरू जम्मै सुक्यो। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ अब हामीले चाहिँ अब पानी किन्नुपर्ने अवस्थामा छ। हामीलाई अब एउटा समुदाय एकै ठाउँमा भएको समुदायलाई पनि राज्यको कुनै पनि तहबाट चाहिँ कुनै पनि एउटा आश्वासन पाएको छैन हामीले। हाम्रा पेसागत, पुरानो पेसागतलाई चाहिँ एउटा राज्यको एउटा दायित्व हुन्छ नि, त्यो दायित्व चाहिँ राज्यबाट प्राप्त गरेको छैन हामीले। त्यसको लागि सङ्घर्ष छौँ, हामीले पनि बाँच्नुपर्छ, हाम्रो अधिकार हो। अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ प्रायः जस्तो ड्राई क्लिनर्स नै हो। Dry cleaners, hotel, restaurant, party प्यालेसहरू, र अब थोरै बहुत आफ्ना पुराना साहु महाजनहरू कहाँ यो लुगा धुने पेसा आबद्ध भएको हुनाले अहिले जम्मै कोरोनाले ग्रस्त छन् हाम्रो नेपाल। त्यस कारणले गर्दाखेरि ड्राई क्लिनर्स पनि त्यति चल्दैन, साहु महाजनहरूसँग पनि आफ्नो व्यवसाय छैन, पार्टी प्यालेस पनि बन्द छन्, होटलहरू पनि बन्द छन्। त्यस कारणले हामीले एकदमै कठिन छौँ हामी हाम्रो यो पेसासँग आबद्ध हामी रजकहरू चाहिँ एकदमै हामी नाजुकै छौँ। अहिले लगभग 1.5 वर्ष जति भयो कोरोना नेपालमा सङ्क्रमण भएको। अब हाम्रो पेसा भनेको नै यही लुगा धुने पेसा हो र हाम्रो पेसासँगै पर्यटनसँग पनि सम्बन्ध हुन्छ। पर्यटनहरू होटलमा बस्न आउँछन् र हाम्रो कमसेकम कार्य सञ्चालन हुन्छ र पर्यटन नभएको हुनाले हाम्रो यो व्यवसाय पनि अलिक धराशयमा छ। हामी डेढ डेढ वर्ष भइसक्यो हामी चाहिँ काम नपाएर बेरोजगार जस्तै भएर बसिरहेछौँ। हाम्रो आर्थिक स्थिति अहिले एकदमै नाजुक छ, किनभने लुगा धुने पेसासँग जुन जुन आबद्ध छन्, होटलहरू भयो, रेस्टुरेन्टहरू भयो, पार्टी प्यालेसहरू भयो, त्यो जम्मै अहिले बन्द छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई अर्को विकल्प खोज्ने पर्ने अवस्था आइसक्यो।
पानीका कारण व्यवसाय नै शिथिल हुन लागेको किरण मगैया बताउनुहुन्छ। बाबु बाजेको काम गर्दै आएको ती ढुङ्गे धाराको प्रयोगमा अहिले कमी आएको र सबै सुकेको उहाँले बताउनुभयो। ढुङ्गे धारामा पानी नहुँदा अहिले पनि पानी किन्नुपर्ने अवस्था छ। एउटा समुदाय एकै ठाउँमा रहे पनि सरकारको आँखा नपुगेको र पेसागत व्यवसायको राज्यले गर्नुपर्ने दायित्व कुनै पनि पुरा नगरेको उहाँको गुनासो छ। कोरोनाले लुगा धुने पेसासँग सम्बन्धित पर्यटन क्षेत्र रहेकाले होटलहरू बन्द हुँदा असर गरेको र यो कोरोनाको अवधिमा काम नपाएर बेरोजगार जस्तै बसेको र आर्थिक स्थिति नाजुक रहेकाले अब अर्को विकल्प सोच्नुपर्ने अवस्था आइसकेको उहाँको गुनासो छ।